न्यूजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नमस्कार, ईमेज समाचारमा स्वागत छ। म रमेश ढकाल। सुरुमा मुख्य समाचार। ओली सरकारले गर्यो नेपालको इतिहासकै सबैभन्दा ठूलो मानव हत्या। जेएनजी आन्दोलनमा सहभागी कम्तीमा 1.5 दर्जन बढीको हत्या, 400 बढी घाइते। काठमाडौँ बाहिर पनि चर्क्यो जेएनजी आन्दोलन। प्रहरी दमन भने बाहिर पनि उस्तै। इटहरीमा प्रहरीको गोलीबाट 2 जनाको मृत्यु। जेएनजी प्रदर्शनमा भएको हिंसात्मक घटनाको नैतिक जिम्मेदारी लिँदै गृहमन्त्री लेखकले दिए राजीनामा। छानबिन समिति बनाइने, सामाजिक सञ्जाल नखुल्ने। मध्यपूर्वमा जारी युद्ध रोक्न अमेरिकाको नयाँ प्रस्ताव। युद्ध विरामको पहिलो दिन नै सबै बन्धक रिहा गर्नुपर्ने शर्त। र नेपाल बङ्गलादेश बीचको दोस्रो मैत्रीपूर्ण फुटबल स्थगित। जेएनजी आन्दोलन चर्किएर विभिन्न स्थानमा कर्फ्यू जारी भएसँगै रोकियो मंगलबार तय भएको खेल।
ईमेज न्यूजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नमस्कार, ईमेज समाचारमा स्वागत छ। म रमेश ढकाल। सुरुमा मुख्य समाचार। ओली सरकारले गर्यो नेपालको इतिहासकै सबैभन्दा ठूलो मानव हत्या। जेएनजी आन्दोलनमा सहभागी कम्तीमा 1.5 दर्जन बढीको हत्या, 400 बढी घाइते। काठमाडौँ बाहिर पनि चर्क्यो जेएनजी आन्दोलन। प्रहरी दमन भने बाहिर पनि उस्तै। इटहरीमा प्रहरीको गोलीबाट 2 जनाको मृत्यु। जेएनजी प्रदर्शनमा भएको हिंसात्मक घटनाको नैतिक जिम्मेदारी लिँदै गृहमन्त्री लेखकले दिए राजीनामा। छानबिन समिति बनाइने, सामाजिक सञ्जाल नखुल्ने। मध्यपूर्वमा जारी युद्ध रोक्न अमेरिकाको नयाँ प्रस्ताव। युद्ध विरामको पहिलो दिन नै सबै बन्धक रिहा गर्नुपर्ने शर्त। र नेपाल बङ्गलादेश बीचको दोस्रो मैत्रीपूर्ण फुटबल स्थगित। जेएनजी आन्दोलन चर्किएर विभिन्न स्थानमा कर्फ्यू जारी भएसँगै रोकियो मंगलबार तय भएको खेल।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
No compromise with Dhara Sahuji.
Vijayji बडो स्मार्ट हुनुहुँदो रहेछ, क्वालिटी हेर्नु हुँदो रहेछ, मूल्य होइन।
मुटु चाहिन्छ मुटु।
अरू सबै कुरा फर्स्ट क्लास अनि चामल पनि।
समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले नेपालको इतिहासमै सबैभन्दा ठूलो मानव हत्या गरेको छ। देशमा व्याप्त कुशासन विरुद्ध स्वस्फूर्त प्रदर्शनमा उत्रिएका जेएनजी युवाहरूको प्रदर्शनमा बर्बर दमन गरेर ओली सरकारले एकै दिन कम्तीमा 1.5 दर्जन बढी युवाको ज्यान लिएको छ। कुनै पनि राजनीतिक आन्दोलनमा एकै दिन यति धेरै नागरिक मारिएको इतिहासमा पहिलो पटक हो। घटनामा 425 घाइते भएका छन्। मृतक र घाइतेहरूको अझै पहिचान खुलिसकेको छैन। बिहान 9 बजेदेखि राजधानीको माइतीघर क्षेत्रमा भेला भएका युवाहरू प्रदर्शन गर्दै नयाँ बानेश्वरतिर अघि बढ्दै जाँदा प्रहरी आफैले निषेधित क्षेत्रको ब्यारिकेड खोलिदिएको थियो। नयाँ बानेश्वर चोकमा प्रदर्शनकारीहरू ठूलो संख्यामा जम्मा भएपछि केही प्रदर्शनकारीहरू संसद भवनमा प्रवेश गर्न खोजेपछि प्रहरी बर्बर दमनमा उत्रिएको हो। प्रहरीले प्रदर्शनकारीहरूलाई नियन्त्रण गर्न आवश्यक उपायहरू अवलम्बन नगरी अन्धाधुन्द गोली हान्न थालेको थियो। प्रदर्शनकारीहरू एकपछि अर्को गर्दै ढल्न थालेपछि प्रहरीले अश्रु ग्यास र लाठीचार्ज गरेको थियो। प्रहरीको गोली लागेर 3 जना पत्रकार समेत घाइते भएका छन्। केही प्रदर्शनकारीहरूको संसद भवनको प्रवेशद्वारमै ढलेका थिए। घाइतेहरूमध्ये अधिकांशलाई प्रदर्शन स्थल नजिकै रहेको सिभिल अस्पताल लगिएको थियो। सिभिल अस्पतालमा उपचारका क्रममा 3 जनाको ज्यान गएको थियो भने ट्रमा सेन्टरमा 8 जनाको ज्यान गयो। त्यसैगरी एभरेस्ट अस्पतालमा 3, केएमसी अस्पतालमा 2 र त्रिवी शिक्षण अस्पतालमा 1 जनाको मृत्यु भएको हो। घाइतेहरूको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। तर घाइतेमध्ये 50 जना बढीको अवस्था गम्भीर रहेको अस्पताल स्रोतहरूले बताएका छन्। घाइतेहरूको अवस्था देख्दा चिकित्सक र नर्सहरू समेत आत्तिने अवस्था रहेको चिकित्सकहरूले बताएका छन्। घाइतेहरूको उपचारका लागि चिकित्सक र रगतको समेत अभाव भएको छ। राजधानी बाहिरका प्रदर्शनमा पनि प्रहरीले उस्तै बर्बर दमन गरेको छ। राजधानी बाहिर पोखरा, बुटोल, भैरवा, विराटनगर, इटहरी लगायतका शहरमा जेनजी युवाहरूले प्रदर्शन गरेकोमा प्रहरीले सबैतिर बर्बर दमन गरेको हो। इटहरीमा प्रहरीको गोली लागेर 2 युवाको ज्यान गएको छ। इटहरीमा प्रहरीको गोलीबाट 6 जना घाइते भएकोमा 2 जनाको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो। प्रदर्शनकारीहरूले इटहरी उपमहानगरपालिका कार्यालयमा आगो लगाएका छन्। विराटनगरमा पनि जेनजी युवाहरूले दिनभर प्रदर्शन गरेका छन्। उनीहरूले मालपोत कार्यालय कब्जामा लिएर तोडफोड गरिदिएका छन्। यस्तै बुटवलमा ठूलो संख्यामा प्रदर्शनकारीहरू सडकमा उत्रिएका थिए। भैरवादेखि बुटवलसम्म प्रदर्शनकारीहरू सडकमा निस्किएपछि बुटवल र भैरवामा दिउँसै कर्फ्यू घोषणा गरिएको थियो। तर प्रदर्शनकारीहरूले कर्फ्यूको समेत व्यवस्था गर्दै प्रदर्शन गरेका थिए। यता पोखरामा पनि युवाहरूको आन्दोलन उग्र बनेपछि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको छ। युवाहरूले मुख्यमन्त्रीको कार्यालय घेराउ हालेपछि प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको थियो भने त्यस लगत्तै कर्फ्यू लगाइएको हो। पोखरामा युवाहरू बिहानदेखि झरीमा भिज्दै सडकमा उत्रिएका थिए। पोखरामा लाठीचार्जबाट आधा दर्जन घाइते भएका छन् भने 30 जना बढीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उता प्रधानमन्त्री ओलीको गृह जिल्ला झापामा पनि जेनजी युवाहरूले सशक्त प्रदर्शन गरेका छन्। युवाहरूले प्रधानमन्त्री ओलीको घरमा तोडफोड गरेका छन् भने दमक नगरपालिका कार्यालयमा पनि तोडफोडको कोसिस गरेका थिए। दमकमा प्रहरीको गोली लागेर 5 जना घाइते भएका छन्। झापाको बिर्तामोड नगरपालिकामा पनि जेनजी प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाएको छ। केही व्यक्ति घाइते भएका छन्। यसैगरी बिर्तामोडमा पनि प्रहरीले गोली चलाएको छ। प्रदर्शनकारीहरूले नगरपालिका कार्यालयमा पनि आगजनी गरेपछि प्रहरीले गोली चलाएको बताइएको छ। प्रहरीको गोलीबाट भएको क्षतिबारे विस्तृत विवरण आइरहेको छ। जेनजी प्रदर्शनमा कुल 422 जना घाइते भएका र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सरकारी र निजी गरी 14 अस्पतालमा 422 जना घाइतेहरूको उपचार भइरहेको हो। सबैभन्दा बढी निजामती कर्मचारी सिभिल अस्पतालमा 170 जना घाइतेको उपचार भइरहेको छ। सिभिल अस्पतालमा 3 जनाको मृत्यु भएको थियो। ट्रमा सेन्टरमा 59 जनाको उपचार भइरहेको छ। वीर अस्पतालमा 10 जना घाइतेको उपचार भइरहेको जनाइएको छ। एभरेस्ट अस्पतालमा 103 जनाको उपचार भइरहेको छ। मन्त्रालयका अनुसार एभरेस्ट अस्पतालमा 3 जना घाइतेको मृत्यु भएको थियो। पाटन अस्पतालमा 6 जना र काठमाडौँ मेडिकल कलेजमा 31 जनाको उपचार भइरहेको मन्त्रालयले जनाएको विवरणमा उपलब्ध छ। यस्तै त्रिवी शिक्षण अस्पतालमा 18 जनाको, नर्विक अस्पतालमा 3 जना र अन्नपूर्ण न्युरोमा 4 जनाको उपचार भइरहेको जनाइएको छ। यसैगरी कास्कीको गण्डकी मेडिकल कलेजमा 1 जना र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3 जना घाइतेको उपचार भइरहेको छ। झापाको दमक अस्पतालमा 7 जना, सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 4 र मोरङको विराट मेडिकल कलेजमा 4 जना घाइतेको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुभएको छ। उहाँले सोमबार साँझ बसेको मन्त्री परिषद बैठकमा आफ्नो राजीनामा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष बुझाएको एक मन्त्रीले जानकारी दिनुभएको हो। सोमबार भएको जेनजीहरूको प्रदर्शन हिंसात्मक बनेको थियो। प्रदर्शनका क्रममा अहिलेसम्म 19 जनाले ज्यान गुमाइसकेका छन्।
425 घाइते भएका छन्। यस घटनाको आफूले नैतिक जिम्मेदारी लिनुपर्ने बताउँदै लेखकले राजीनामा दिनुभएको जनाइएको छ। त्यसअघि पार्टी बैठकमा कंग्रेसका नेताहरूले नै राजीनामा गर्न दबाब दिएका थिए। यस्तै बैठकले घटनाको छानबिन गर्न समिति बनाउने निर्णय गरेको छ। समितिलाई 15 दिनभित्र घटनाको छानबिन गरी सरकारलाई प्रतिवेदन बुझाउने कार्यादेश तय भएको जनाइएको छ। सामाजिक सञ्जाल भने नखुल्ने भएको छ। यति विघ्न भइसक्दा र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा गर्न सत्ता सहयात्रीहरूबाटै दबाब आए पनि प्रधानमन्त्री केपी शर्मा ओली तयार नभएको बुझिएको छ। जेनजी युवाहरूको आन्दोलन उग्र बनेपछि सरकारले राजधानीका 5 स्थानमा कर्फ्यू आदेश जारी गरेको छ। मध्याह्नपछि प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्दै संसद भवनमा प्रवेश गरेर तोडफोड र आगजनीको कोसिस गरे लगत्तै काठमाडौँ जिल्ला प्रशासन कार्यालयले संसद भवन नयाँ बानेश्वर क्षेत्र, राष्ट्रपति भवन महाराजगञ्ज, उपराष्ट्रपति कार्यालय गान्धीपथ, सिंहदरबार र प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको हो। यी क्षेत्रहरूमा सेना र प्रहरी तैनात समेत गरिएको छ। उता रूपन्देहीमा पनि सरकारले कर्फ्यू आदेश जारी गरेको छ। जेनजी आन्दोलनमा युवाहरू ठूलो संख्यामा उपस्थित भएपछि स्थानीय प्रशासनले बुटवल र भैरवाका विभिन्न स्थानमा कर्फ्यू लगाएको हो। यता इटहरीमा पनि दिउँसैदेखि कर्फ्यू आदेश जारी गरिएको छ। प्रशासनले कर्फ्यू आदेश जारी गरेर सेनालाई सडकमा उतारे पनि प्रदर्शनकारीहरूले राजधानी सहित सबैतिर कर्फ्यूको अवज्ञा गर्दै प्रदर्शन गरेका थिए। ईमेज समाचारमा अब एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार। गएको वर्ष 8 अर्ब 50 करोड रुपैयाँ वैदेशिक लगानी भित्रियो। कुल विदेशी लगानी 3 खर्ब 33 अर्ब बराबर पुग्दा सबैभन्दा उच्च भारतबाट 32%। स्वदेशी किसानको संरक्षण तथा प्रोत्साहन नीति बनाई कार्यान्वयन गर्न कृषि समितिको निर्देशन। केरा किसानको संरक्षण गर्न मौसमी आयात व्यवस्थापन गर्नुपर्ने निर्देश। सेयर बजार 35 अङ्कले ओह्रालो, सबै समूह रातामै रहँदा कारोबार पनि 5.25 अर्ब तलै खुम्च्यो। मंगलबार कारोबार स्थगित गर्ने ब्रोकर र लगानीकर्ताको निर्णय। विश्रामको स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सत्तारूढ एमाले कांग्रेस गठबन्धन सरकारको बर्खास्तीको माग गरेको छ। देशभर फैलिएको भ्रष्टाचार, कानुनी शासनको उल्लङ्घन, राजनीतिक दमन र सामाजिक सञ्जाल बन्देज मार्फत अभिव्यक्ति स्वतन्त्रता खोसिएको भन्दै रासोपाले सो माग गरेको हो। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले जारी गरेको विज्ञप्तिमा काठमाडौँमा जेनजी पुस्ताले गरेको शान्तिपूर्ण प्रदर्शनमाथि सरकारद्वारा गरिएको दमनको भत्सर्ना गरिएको छ। रासोपाले प्रधानमन्त्री केपी शर्मा ओलीको तत्काल राजीनामा माग गर्दै घटनाको निष्पक्ष छानबिनका लागि उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्न तथा गृहमन्त्री रमेश लेखकसहित दोषीहरूमाथि कडा कारबाही गर्न आग्रह गरेको छ। यस्तै रासोपाले नेपाली कांग्रेस र नेकपा एमालेको वर्चस्व रहेको वर्तमान संघीय संसद राष्ट्रिय मुद्दा समाधान गर्न असमर्थ भएको ठहर गर्दै ताजा जनादेशका लागि शीघ्र चुनावको माग अघि सारेको छ। राष्ट्रिय मानवाधिकार आयोगले युवाहरूको प्रदर्शनमा सरकारले अत्यधिक बल प्रयोग गरेको बताएको छ। आयोगले विज्ञप्ति जारी गर्दै युवाहरूको प्रदर्शन दमन गर्ने नाममा सरकारले आवश्यकताभन्दा बढी बल प्रयोग गरेको ठहर गरेको हो। प्रदर्शन पूर्व उच्च सुरक्षा व्यवस्था तयार गरी क्षति हुन नदिनुपर्नेमा प्रदर्शनकारीमाथि अत्यधिक बल प्रयोग गरेको पाइएको आयोगको भनाइ छ। मृत्यु हुनेहरूमध्ये प्रायलाई टाउको र छातीमा गोली लागेको घटनामा भने आयोगले कुनै टिप्पणी गरेको छैन। यता सर्वोच्च अदालत बार एसोसिएसनले सरकारले युवाहरूको प्रदर्शनमा बर्बर दमन गरेर आफ्नो निरङ्कुश चरित्र देखाएको बताएको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले आन्दोलनरत जेनजी पुस्तासँग वार्ता गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकले उक्त निर्देशन दिएको हो। बैठकले आन्दोलनरत सम्पूर्ण युवाहरूलाई शान्तिपूर्वक संयमित भएर आफ्ना मागहरू राख्न र गृह प्रशासनलाई संयमता अपनाई आन्दोलनका क्रममा उच्च सतर्कता अपनाउन निर्देशन दिने निर्णय गरेको समिति सभापति अमर बहादुर थापाले जानकारी दिनुभयो। समितिले सामाजिक सञ्जाल सन्दर्भमा तथ्यगत कुरा समितिको आगामी बैठकमा जानकारी गराउन सञ्चार मन्त्रालयलाई निर्देशन पनि दिएको छ।
सामाजिक सञ्जाल सम्बन्धी केही कम्पनीहरू दर्ता प्रक्रियामा नआएको जनाई नेपाल सरकारले त्यस्ता संस्थाहरूलाई रोक लगाएको कारण आज युवाहरूबाट प्रदर्शन भएको र प्रदर्शनको क्रममा केही झडपहरू समेत भएको जानकारी प्राप्त भएको छ। तसर्थ समितिको आजको बैठक निम्नानुसार निर्देशन गर्न समिति समक्ष प्रस्ताव गर्दछु। मान्य सदस्यहरू, आन्दोलनरत सम्पूर्ण युवाहरूलाई शान्तिपूर्वक आफ्ना विषयहरू प्रस्तुत गर्दा संयमित हुन आग्रह गर्दै नेपाल सरकार गृह प्रशासनलाई समेत संयमता अपनाई आन्दोलनको क्रममा उच्च सतर्कता अपनाउन निर्देशन दिने।
सभापति थापाले आन्दोलनका समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभएको छ। जेनजी आन्दोलनका कारण सोमबार काठमाडौँको बानेश्वर क्षेत्र तनावग्रस्त बनेको थियो। अब आर्थिक समाचार। नेपालमा प्रत्यक्ष वैदेशिक लगानी क्रमशः बढ्दै गएको छ। आर्थिक वर्ष 2080-81मा 8 अर्ब 50 करोड रुपियाँ मात्रै वैदेशिक लगानी भित्रिएको छ। राष्ट्र बैङ्कले सार्वजनिक गरेको वैदेशिक लगानी सम्बन्धी प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80को तुलनामा उक्त वर्ष 36% वैदेशिक लगानी वृद्धि भएको हो। उक्त वर्ष 6 अर्ब रुपियाँ मात्रै विदेशी लगानी भित्रिएको थियो। आर्थिक वर्ष 2079-80मा 6 अर्ब रुपियाँ मात्रै विदेशी लगानी भित्रिएको थियो। त्यसअघिको वर्ष हेर्ने हो भने आर्थिक वर्ष 2078-79मा 18 अर्ब 60 करोड रुपियाँसम्म वैदेशिक लगानी भित्रिएको थियो। नेपालले हालसम्म 60 भन्दा बढी मुलुकबाट वैदेशिक लगानी आकर्षित गर्दै आएको छ। सर्वेक्षण अनुसार 3 देशले मात्रै कुल विदेशी लगानीको 50% भन्दा धेरै हिस्सा ओगटेको देखिन्छ। विदेशी लगानी मध्ये सबैभन्दा धेरै आउने देश भारत रहेको छ। हाल भारतको मात्रै 1 खर्ब 7 अर्ब 63 करोड रुपियाँ बराबरको कुल वैदेशिक लगानी पुगेको छ, जुन 32% बराबर हो। संसदीय समितिले स्वदेशी किसान तथा व्यापारीको संरक्षण तथा प्रोत्साहन हुने खालको नीति बनाएर कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकले उक्त निर्देशन दिएको हो। समिति सभापति कुसुम देवी थापाले नेपाली किसानको संरक्षणका लागि नेपालमा उत्पादन भएका कृषि उपजहरूको कृषि बजार सूचना प्रणाली सक्रिय पार्ने, दैनिक मूल्य अपडेट गर्ने, आपूर्तिको जानकारी दिने तथा अति आवश्यक पर्दा सरकारले बफर स्टेसन बनाएर मूल्य स्थिरता कायम गर्ने, साफ्टा र WTO सम्झौता समेतको धारालाई न्यायोचित प्रतिस्पर्धा कायम गर्न डम्पिङ वा सस्तोमा छिमेकी देशबाट हुने आयात रोक्न आवश्यक कर, शुल्क र गुणस्तर जाँचको व्यवस्था गरी नेपालमा उत्पादित वस्तुको बजारलाई प्राथमिकता दिने गरी नीति बनाएर कार्यान्वयन गर्न निर्देशन दिएको जानकारी दिनुभयो। बैठकले केरा उत्पादन किसानहरूको संरक्षण गर्न मौसमी आयात व्यवस्थापन, आयात गरिने वस्तुहरूको गुणस्तर, स्वास्थ्य मापदण्ड तथा क्वारेन्टाइन परीक्षण, चोरी पैठारी नियन्त्रण, भन्सार मूल्याङ्कन लगायतका नीतिहरू कडाइका साथ लागू गर्न पनि कृषि तथा पशुपक्षी विकास, अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय र गृह मन्त्रालयलाई निर्देशन दिएको छ। शेयर बजार ओह्रालो लाग्ने क्रम थामिएन। जेनजी आन्दोलनले सबै क्षेत्र अस्तव्यस्त हुँदा शेयर बजार समेत 35 अङ्कले ओह्रालो लागेर 2672मा आएर थामियो। सबै समूह रातामै रहँदा कारोबार समेत 5.25 अर्ब तलै खुम्च्यो। यसैबीच ब्रोकर र लगानीकर्ताका सङ्गठनले मङ्गलबार शेयर कारोबार स्थगित गर्ने निर्णय गरेका छन्। प्रतिकूल अवस्थामा कारोबार नगर्ने उनीहरूको भनाइ छ। ईमेज समाचारमा फेरि अर्को विश्राम, त्यसअघि बाँकी मुख्य समाचार। अब खेल समाचार। नेपाल र बङ्गलादेश बीचको दोस्रो मैत्रीपूर्ण फुटबल खेल स्थगित भएको छ। जेनजी आन्दोलन चर्किएपछि काठमाडौँ जिल्ला प्रशासनले विभिन्न स्थानमा कर्फ्यू जारी गरेसँगै खेल रोकिएको हो। देशको स्थितिलाई मध्यनजर गर्दै खेल स्थगित गर्ने निर्णय गरिएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। खेल मङ्गलबार साँझ 5:30 बजे दशरथ रङ्गशालामा हुने तय भएको थियो। यसअघि शनिबार भएको पहिलो खेलमा दुवै टोलीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका थिए। यसअघि सोमबार दिउँसो प्री-म्याच प्रेस कन्फरेन्स गरिएको थियो। अब मौसम सम्बन्धी जानकारी।
समाचार फेरि एकपटक। ओली सरकारले गर्यो नेपालको इतिहासकै सबैभन्दा ठूलो मानव हत्या। जेनजी आन्दोलनमा सहभागी कम्तीमा 1.5 दर्जन बढीको हत्या, 400 बढी घाइते। काठमाडौँ बाहिर पनि चर्क्यो जेनजी आन्दोलन। प्रहरी दमन भने बाहिर पनि उस्तै। इटहरीमा प्रहरीको गोलीबाट 2 जनाको मृत्यु। हिंसात्मक घटनाको नैतिक जिम्मेदारी लिँदै गृहमन्त्री लेखकले दिए राजीनामा। छानबिन समिति बनाइने, सामाजिक सञ्जाल नखुल्ने। मध्यपूर्वमा जारी युद्ध रोक्न अमेरिकाको नयाँ प्रस्ताव। युद्ध विरामको पहिलो दिन नै सबै बन्दक रिहा गर्नुपर्ने शर्त। र नेपाल बङ्गलादेश बीचको दोस्रो मैत्रीपूर्ण फुटबल स्थगित। जेनजी आन्दोलन चर्किएर विभिन्न स्थानमा कर्फ्यू जारी भएसँगै रोकियो मंगलबार तय भएको खेल। हवस् त इमेज समाचार अहिलेलाई सक्यो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com पनि हेर्न पढ्न सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।
इमेज न्युजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।